हामीले पर्मिएबिलिटी अफ सोइल भनेर पढ्छौँ। हेर्नुहोस् है, this is also important topics। अब यो पर्मिएबिलिटी अफ सोइल भनेर हामीले कुनै पनि सोइल मासबाट कति पानी पास हुन्छ भन्ने कुरालाई पर्मिएबिलिटी भन्छौँ। पर्मिएबिलिटी भनेको सोइलले पानी पास गर्ने प्रोपर्टिज हो। सिम्पल भाषामा सोइलले कति पानी पास गर्छ भन्ने कुरा चाहिँ पर्मिएबिलिटीको आधारमा चाहिँ हामी हेर्छौँ। थोरै हामीले एउटा टर्म इन्ट्रोड्युस गरेका थियौँ नि हिजो, थाहा छ हजुरहरूलाई? बिर्सिनु भएको त छैन नि यो के भनेर हो? के भनेर हामीले एउटा टर्मलाई चाहिँ युज गरेका थियौँ। हो, त्यही के भनेकै कोफिसिएन्ट अफ पर्मिएबिलिटी हो। त्यो भनेकै पर्मिएबिलिटीसँग हामी रिलेटेड भएर आजको क्लासलाई स्टार्ट गर्दैछौँ। यसमा हामीले यो टपिक्समा हामीले पढ्ने भनेको के के हो भन्दाखेरि पर्मिएबिलिटी भनेको के हो डेफिनेसनको पार्ट छ। अनि यो पर्मिएबिलिटीलाई चाहिँ असर गर्ने फ्याक्टरहरू के के हुन्, सिलेबस हेर्नु भएको छ भने factor affecting the permeability of soil भन्ने छ। त्यो चाहिँ इम्पोर्टेन्ट क्वेसन हो, सब्जेक्टिभबाटै पढाउँछु म त्यसलाई। अनि अर्को भनेको अलिकति सङ्घमा त छैन यो, अस्ति कोशी प्रदेशको तपाईँले हेर्नुभयो भने सिलेबस, त्यहाँ चाहिँ यो ल्याबोरेटोरी मेथड भनेर पनि तोकेर सोधेको छ क्या, त्यहाँ भनेको छ सिलेबसमा। हेर्नु भएको छ कसैले? Laboratory method for determination of permeability भनेको छ। हो, त्यसलाई पनि हामी यसको मेथडको कुराहरू पनि पढ्छौँ है। मेथडको कुरा पढ्छौँ, फ्याक्टर एफेक्टिङको कुरा पढ्छौँ र यो भनेको के हो भन्ने कुराबाट हामी स्टार्ट गर्छौँ। ल ओके, ल अब त्यसो भने पर्मिएबिलिटी अफ सोइल भन्यो भने पहिला डिफाइन गरौँ है त, पोइन्ट वाइज लेख्दै जानु होला। The property of soil, the property of soil, the property of soil by virtue which, the property of soil by virtue which, यही भाषा सोध्छ, त्यही भएर सेम मैले यही ल्याङ्ग्वेज लेखाएँ। बाई भर्चु भनेको ड्यु टु which भने हो है यो। By virtue which it allow to flow of water, it allow to flow of water, it allow to flow of water through the void of the soil mass, water through the void of the soil mass, through the void of soil mass। यो डेफिनेसन भनेको त अब्जेक्टिभमा सोध्ने डेफिनेसन पनि हो है। The property of soil by virtue which it allow to flow of water, this is flow of water through the void of the soil mass, sorry, through the void of the soil mass is called भनेर is called permeability भन्नु पर्यो है यसलाई, is called permeability। The property of soil by virtue which it allow to flow of water through the void of the soil mass। By virtue भनेको नझुकिनु होला, ड्यु टु which भने हो है यो चाहिँ। यो भनेको ड्यु टु भन्छ नि, जसको कारणले गर्दा भनेको के, ड्यु टु भनेको जसको कारणले गर्दा भन्ने हो। त्यही भएर the property of soil by virtue which it allow to भनेको पर्मिट गर्नु, पास गर्नु। केलाई पास गर्ने? पानीलाई पास गर्ने। कहाँबाट? सोइलको भोइडबाट चाहिँ पानी पास हुने प्रोपर्टिज भने पर्मिएबिलिटी रहेछ। त्यस पछाडि अर्को पोइन्टमा सिम्पल भाषामा लेख्दा यो के भन्नु पर्यो भन्दा flow of water through the soil भन्नु पर्यो है। यो भने flow of water, flow of water through the है, flow of water through the soil भन्यो भने सोइलबाट कति पानी पास हुन्छ भन्ने कुरालाई चाहिँ हामी के भन्छौँ? पर्मिएबिलिटी अफ सोइल भन्छौँ है। The flow of water through the soil भन्नु, सोइल भनेकै सोइलको भोइडबाट हो, किन भन्दा भोइडमा वाटर पनि हुन्छ, एयर पनि हुन्छ। त्यही भोइडमा भएको वाटर चाहिँ कति पानी पास हुन्छ त्यो भोइडबाट भन्ने कुरालाई पर्मिएबिलिटीसँग हामीले रिलेट गर्छौँ। अब यसको फ्याक्टर एफेक्टिङमा जानुभन्दा पहिला, यसमा फ्याक्टर एफेक्टिङमा जानुभन्दा पहिला तपाईँलाई यो method for determination of the permeability त्यो अब्जेक्टिभमा पनि सोध्छ। अब सङ्घमा त राखेको छैन सिलेबसमा, तर अरू प्रदेशहरूमा कुनै ठाउँमा पनि यसको ल्याबोरेटोरी मेथडहरू के के हो भन्ने तरिकाले पनि आइरहेको हुन्छ। र तपाईँलाई अब्जेक्टिभमा सोध्यो भने पनि कुन टाइपको सोइलमा कुन मेथड सुइटेबल हुन्छ भन्ने तरिकाले पनि सोध्छ, त्यो कुरा पनि ख्याल गर्नु होला। ल पहिला चाहिँ यसको मेथड फर डिटर्मिनेसन भनेर पढौँ अनि अब्जेक्टिभहरू पनि पढौँला थ्योरीमा पनि है। Method for determination of permeability of soil है। Method for determination of permeability of soil। तपाईँले पर्मिएबिलिटी अफ सोइल भनेकै कोफिसिएन्ट अफ पर्मिएबिलिटी हो है, त्यो चाहिँ नझुकिनु होला है। यो भनेकै कोफिसिएन्ट अफ पर्मिएबिलिटी नै पत्ता लगाउने हो ल्याबमा, आइदर साइटमा भनेको कोफिसिएन्ट अफ पर्मिएबिलिटी भन्ने। कतै क्वेसन सोद्धा पर्मिएबिलिटी मात्रै भन्नुहोस् या कोफिसिएन्ट अफ पर्मिएबिलिटी भन्नुहोस्, त्यसलाई एउटै भनेर बुझ्नु होला। जसलाई के भन्छौँ नि हामीले होइन, के भनेर हो, त्यो के पत्ता लगाउने मेथडको कुरा गरे हो है यसमा अहिले। ल method for determination of the permeability of soil or जसलाई coefficient of permeability of soil भन्यो भने अब पहिला चाहिँ हामी एक नम्बरमा कुरा गरौँ ल्याबोरेटोरी मेथड भनेर है। यसमा चाहिँ ल्याबोरेटोरी मेथड।
यसलाई दुईटा तरिकाले बुझ्नु होला तपाईँहरूले। एउटा चाहिँ कस्तो टाइपको सोइलमा सुइटेबल हुन्छ कुन मेथड चाहिँ, अर्को त्यसको मेकानिजम के हुन्छ त, कसरी हामी क्यालकुलेट गर्छौँ भन्ने कुरा। कसरी भन्ने क्वेसन चाहिँ सब्जेक्टिभको लागि भयो, कुन टाइपको सोइलमा सुइटेबल हुन्छ भन्ने क्वेसन चाहिँ हामीलाई त्यो भनेको एमसिक्यूको लागि काम लाग्छ है। ल, ल्याबोरेटोरी मेथडभित्र पहिला हामी कुरा गरौँ यसैभित्र एक नम्बरमा। यसमा थाहा छ कसैलाई, नाम थाहा छ, मेथडहरू के के छ होला ल भन्नुहोस् त। कसैले पढ्नु भएको छ यो? कसैलाई?
फलिङ हेड मेथड हुन्छ, अर्को भनेको चाहिँ
Falling head.
Constant
head method र फलिङ हेड मेथड।
Constant head.
हजुर, ल पहिला त्यसो भए फलिङ हेड मेथड भनौँ। म बेसिक पहिला थ्योरी लेखाउँछु अनि त्यस पछाडि यसलाई डिस्क्राइब पनि गर्छु है। अब फलिङ हेड मेथड भन्यो भने हेर्नुहोस् त, एउटा चाहिँ यो फलिङ हेड मेथड भन्ने हुन्छ। यो कसरी फल हुन्छ भन्ने कुरा म अहिले फिगर बनाएरै बुझाउँछु तपाईँहरूलाई, तर पहिला थोरै अब्जेक्टिभ बुझ्नुहोस् क्या यसको। यसलाई चाहिँ तपाईँलाई सोद्धाखेरि कस्तो प्याटर्नमा क्वेसन सोध्छ भन्ने कुरा बुझ्नु होला। एउटा चाहिँ फलिङ हेड मेथड हुन्छ, अर्को के हुँदो रहेछ भन्नुहोस् त, कन्स्ट्यान्ट हेड मेथड भन्ने हुन्छ है। अर्को चाहिँ कन्स्ट्यान्ट हेड मेथड भनेर बेसिकली दुईवटा मेथड चाहिँ ल्याबोरेटरीमा युज गरिन्छ। अब पहिलो पोइन्ट चाहिँ अब्जेक्टिभ बेसिसबाट बुझ्नुहोस् अनि सब्जेक्टिभ बेसिसबाट पनि बुझौँला हामी। पहिला चाहिँ जस्तो ल्याबोरेटरी मेथडमा फलिङ हेड मेथड र कन्स्ट्यान्ट हेड मेथडमा कुन टाइपको सोइलमा चाहिँ कुन मेथड सुइटेबल हुन्छ भनेर सोध्छ। हेर्नुहोस्, कुन टाइपको सोइलमा चाहिँ कुन मेथड चाहिँ सुइटेबल हुन्छ भनेर तपाईँहरूलाई सोधिरहेको हुन्छ। त्यसो भने एकदमै इजिएस्ट तरिका, एकदमै सजिलो तरिका र कहिल्यै नबिर्सिने तरिका के बुझ्नुहोस् भन्दा फलिङ हेड मेथडको अगाडिको एफ भनेको चाहिँ फाइन ग्रेन सोइलको लागि सुइटेबल हुन्छ भनेर बुझ्ने हो के। हेर्नुहोस् त, फलिङ हेड मेथडको एफ भने चाहिँ फाइन ग्रेन सोइल भनेर बुझ्नुभयो भने कन्स्ट्यान्ट हेड मेथडको अगाडिको सी भने चाहिँ कोर्स ग्रेन सोइल भनेर बुझ्ने हो। यति भयो भने त अब्जेक्टिभलाई निकै हेल्प गर्यो नि त यसले। फलिङ हेड मेथड भनेर चाहिँ फाइन ग्रेन सोइलको लागि हो भने अब फाइन ग्रेन सोइलमा के के पर्छ भनेर त फेरि झुकिनु भएको छैन होला। क्ले र सिल्ट पर्छ। क्लेमा कुन मेथड सुइटेबल हुन्छ भन्यो भने फलिङ हेड मेथड, स्यान्डमा कुन मेथड सुइटेबल हुन्छ भन्यो भने कन्स्ट्यान्ट हेड मेथड भन्नु पर्यो है। ल पहिला थोरै थ्योरी लेखौँ त। It is suitable for fine grain soil है। It is suitable for fine grain soil भन्नु पर्यो है त। It is suitable for fine grain soil. त्यसो भने यसको इक्जाम्पलहरू के भयो हेर्नुहोस् त, यो क्लेहरूमा त्यसै गरी सिल्टहरूमा चाहिँ सुइटेबल हुने भने कुन मेथड रहेछ? Falling head method. Falling head मेथडको F भनेको फाइन ग्रेन सोइल भनेर सम्झिनु होला है। F means fine grain soil. अब कन्स्ट्यान्ट हेड मेथड भन्यो भने it is suitable for भनेर it is suitable for coarse grain soil. It is suitable for coarse grain soil. यो चाहिँ कोर्स ग्रेन सोइलमा चाहिँ सुइटेबल हुन्छ है त। It is suitable for the coarse grain soil. Constant हेडको C भने कोर्स ग्रेन सोइल हो भने कोर्स ग्रेन सोइलको इक्जाम्पल के भयो भन्नुहोस् त। यसको इक्जाम्पल भनेको अब स्यान्ड होइन, त्यसै गरी ग्राभलहरू, स्यान्ड ग्राभल पेबल्स भनौँ न, यस्तो टाइपकोमा चाहिँ सुइटेबल हुने भनेको कन्स्ट्यान्ट हेड मेथड रहेछ। यति भयो भने त झुक्किँदैन नि होइन। अब इक्जाममा फलिङ हेड मेथड र कन्स्ट्यान्ट हेड मेथड चाहिँ सुइटेबिलिटी आधारमा कुन सोइलमा सुइटेबल हुन्छ भन्न सोध्यो भने फाइन ग्रेन र कोर्स ग्रेनमा त्यसको अगाडिको टर्मले नै डिफाइन गर्छ भन्ने कुरा भयो। अब यो मेथडहरूबाट कसरी क्यालकुलेट गरिन्छ त्यो प्रोसेस पनि सिकाउँछु है म। सङ्घमा नसोधे पनि प्रदेशको इक्जाममा जस्तै कोशी प्रदेशमा सोधिहाल्यो भने त्यहाँ तोकेरै लेखाएको छ क्या, ल्याबोरेटरी मेथड भनेर लेखिदिएको छ। त्यही भएर यसको चाहिँ प्रोसेस पनि बुझिराख्नुहोस् है तपाईँहरूले, कसरी काम गर्छ यो मेथडले भनेर। ल यति भयो।
यसको फर्मुला पनि छ क्यारे सर, लेख्नु पर्छ कि पर्दैन?
पर्छ, त्यही फर्मुला पनि सिकाउँछु म अहिले है। त्यो फर्मुला पनि लेख्नुपर्छ होइन, त्यसको डायग्राम पनि बनाउनु पर्छ। त्यो चाहिँ थ्योरीमा सोध्यो भने, अब एमसिक्यूमा सोध्यो भने त यति लेख्दा पुगिहाल्यो होइन, तर थ्योरीमा सोद्धा फर्मुला पनि लेख्नुपर्छ। म लेखाउँछु अहिले। भयो सबैजनाको यहाँसम्म? ल त्यसो भए हामी नेक्स्टमा जाउँ है त। कसैको छुट्या छ भने लास्टमा पनि गर्नु होला, अर्को हामी नेक्स्टमा जाउँ। ल त्यस पछाडि 2 नम्बरमा अब अहिले भर्खर पढेको कुरालाई तपाईँलाई अब्जेक्टिभमा सोद्धा कसरी सोध्दो रहेछ भन्ने कुरा अहिले भर्खरकोलाई चाहिँ पहिला अब्जेक्टिभबाट हामी हेरौँ, त्यसपछि यसको सब्जेक्टिभको फर्मुलाहरू लेखौँला। जस्तो क्वेसन नम्बर 1 मा यसैलाई हामीलाई अब्जेक्टिभमा सोध्यो भने the falling head method is यस्तो तरिकाले सोध्छ है।
The falling head method is, हेर्नुहोस् त, प्रिफरेबल is preferable is preferable भनेको के भनेको? यो प्रिफरेबल भनेको युज भनेको होइन, एप्लाई भनेको। Falling head method is use or preferable, prefer गर्ने when soil sample is option एमा स्यान्ड, अप्सन बीमा सिल्टी स्यान्ड, अप्सन बीमा सिल्टी स्यान्ड, अप्सन सीमा चाहिँ क्ले, अप्सन डीमा चाहिँ ग्राभल भनेर यसरी पनि सोध्न सक्छ। हेर्नुहोस् है, फर्मेट अफ क्वेसन चाहिँ the falling head method is preferable भनेको युज गर्न सकिने, प्रिफर गर्ने, कहाँ चाहिँ युज गर्न मिल्छ? When soil sample is भनेको छ। सोइल स्याम्पल कस्तो हुँदाखेरि फलिङ हेड मेथड चाहिँ सुइटेबल हुन्छ भनेर सोध्छ है तपाईँहरूलाई।
Clay.
Which one is the right answer?
Clay.
Clay.
हेर्नुहोस् त, अब यो मध्ये तपाईँले के बुझ्नु पर्यो भन्दा फलिङ हेड मेथडमा चाहिँ फाइन ग्रेन सोइलमा हुन्छ। फाइन ग्रेन सोइलको इक्जाम्पल खोज्नु पर्यो होइन अब्जेक्टिभमा। अब अप्सनमा चाहिँ त्यो खोज्दा सेन्ड चाहिँ होइन। अनि अब सिल्टी स्यान्ड भनेको छ, स्यान्डमा सिल्ट मिक्स भएर रहेछ भनेपछि यसलाई पनि प्योरली हामी फाइन ग्रेन सोइल त भन्दैनौँ। त्यस पछाडि अर्को ग्राभल पनि भएन। अब के बाँकी रह्यो? क्ले बाँकी रह्यो। क्लेमा चाहिँ सुइटेबल हुन्छ भन्नु पर्यो। यदि अप्सनमा क्ले थिएन भने समहाउ सिल्टी स्यान्डसम्म पनि भन्न पाइन्थ्यो, किन भन्दा सिल्ट त छ नि त त्यसमा है। त्यस्तो केसमा चाहिँ त्यसलाई पनि रिकमेन्ड चाहिँ गर्न सकिन्थ्यो। ल, अब यसलाई चाहिँ हामीले कसरी क्यालकुलेट गर्छौँ भन्ने पार्टबाट हेरौँ है त। यसको क्यालकुलेसन चाहिँ कसरी गर्न सकिन्छ भन्ने पार्टबाट हामी यो क्यालकुलेसन के हुन्छ भन्दाखेरि अब यसैलाई हामी अलिकति यो ल्याबोरेटोरी मेथडभित्र जाउँ है। त्यस पछाडि त्यही ल्याबोरेटोरी हुन त माथि नै लेख्नु भएको छ, त्यही ल्याबोरेटोरी मेथड प्रोसेस भनौँ न, प्रोसिडर भनौँ। प्रोसिडर भनेर त बुझिन्छ नि कसरी काम गर्छ भन्ने हिसाबले है। ल्याबोरेटोरी मेथड्स प्रोसिडर भनेर। ल, अब पहिला चाहिँ यो भित्र हामी त्यही अघिकै ल्याबोरेटोरी मेथड भनेर सेम हो। ल्याबोरेटोरी मेथड, सरी, यसैमा चाहिँ तपाईँले के गर्नु पर्यो? फलिङ हेड मेथड भनौँ न। सो फलिङ हेड मेथड भनेर यो फलिङ हेड मेथडले कसरी काम गर्छ भन्ने कुरा फर्मुलाहरू पनि लेख्नुपर्छ यसमा। पहिला म एउटा सेटअप बनाउँछु है यसमा। जस्तो हामीलाई फलिङ हेड मेथड भन्यो भने सुइटेबल केमा हो भन्ने कुरा त अघि बुझिसक्नु भएको छ। अब यसले कसरी काम गर्छ भन्ने कुरा चाहिँ बुझ्नु होला। यसमा एउटा ट्युब टाइपको चाहिँ स्याम्पलर हुन्छ, ट्युब टाइपको एउटा स्याम्पलर हुन्छ। जस्तो यो फिगर बनाऊँ है, यसको फिगर सबैले बनाउनु होला है। यो यस्तो टाइपको एउटा ट्युब टाइपको एउटा स्याम्पलर हुन्छ। अनि यहाँनिर यस्तो टाइपको एउटा च्याम्बर पनि हुन्छ, यस्तो टाइपको एउटा च्याम्बर पनि हुन्छ यसमा, यसरी राखेको हुन्छ है। यो यस्तो टाइपको म बुझाउँछु, यस्तो टाइपको एउटा च्याम्बर हुन्छ, ठिक छ। अनि यो च्याम्बरबाट आएको जुन कलेक्सन भएको जुन पानी हुन्छ, त्यो पानी भनेको तल गएर पेनमा गएर डिपोजिट हुन्छ, कलेक्सन च्याम्बर भन्ने हुन्छ अर्को। यहाँनिर एउटा यस्तो टाइपको चाहिँ पोरहरू राखेको हुन्छ, पानी चाहिँ एकैचोटि स्वाट्टै तल नझरोस् भनेर। अनि यहाँ माथि पनि यस्तो टाइपले यो पनि यसरी राखेको हुन्छ दुईटा यसलाई है। त्यो चाहिँ यस्तो टाइपले, जसलाई चाहिँ स्क्रिन पोर भन्छ है, यसलाई स्क्रिन पोर प्लेट भन्छ, स्क्रिन पोर प्लेट है। के भन्छ अरे यसलाई? स्क्रिन पोर, SCREEN, बिस्तारै पानी स्प्रे हुँदै झर्छ क्या तल चाहिँ, स्क्रिन पोर प्लेट भन्छ है यसलाई। स्क्रिन पोर, पोर भनेको सानो भोइड भएको स्क्रिन पोर प्लेट भन्ने हुन्छ। अनि यो माथिको चाहिँ यसलाई ट्युब भन्छ, this is the tube, यो चाहिँ ट्युब हुन्छ। अनि यहाँ तल चाहिँ कलेक्सन हुन्छ र स्याम्पल चाहिँ हामीले कहाँ राख्छौँ भन्दाखेरि स्याम्पल चाहिँ यो भित्र राख्छौँ है। यहाँनिर चाहिँ यो भित्र चाहिँ स्याम्पल अफ सोइल हुन्छ है यसमा। यो भित्र चाहिँ के हुन्छ हेर्नुहोस् त यहाँबाट, this is the sample of soil है। यो चाहिँ स्याम्पल अफ सोइल भनेको फाइन ग्रेन सोइल चाहिँ यहाँभित्र राखेको हुन्छ। फाइन ग्रेन सोइल चाहिँ यो स्याम्पलरभित्र राखेको हुन्छ, फाइन ग्रेन सोइल भनेर स्याम्पल चाहिँ यहाँ राख्छ है यसमा, ठिक छ। अनि त्यस पछाडि एउटा पानीको लेभल भर्छ यसमा, पानी है, पानी चाहिँ यसमा भरेको हुन्छ। जस्तो यहाँसम्म पानीको लेभल, सुरुमा वाटर लेभल चाहिँ यहाँसम्म छ, हेर्नुहोस् यो पुरै भरेको हुन्छ के, यो पुरै यहाँनिर पानीले भरेको हुन्छ। पछि यता कलेक्सन भएको पानी पनि यस्तो यहाँनिर यो तल पनि कलेक्सन भएको पानी हुन्छ है यसमा। अनि अब यहाँबाट के हुन्छ भन्दा यसको एरिया जुन छ नि, हेर्नुहोस् त, यो जहाँनिर हामी स्याम्पल राखेका हुन्छौँ नि, हो त्यसलाई चाहिँ हामीले के भन्छौँ? Let it be, अहिले यसलाई यसरी भनौँ। ओके, यो जुन छ यसलाई चाहिँ क्रस सेक्सनल एरिया के हुन्छ यसको? ए भनेर भन्छ है। यो चाहिँ जहाँनिर हामी स्याम्पल राख्छौँ नि, स्याम्पलर हो, त्यसको एरिया चाहिँ ए हुन्छ। अनि यहाँदेखि यहाँसम्मको जुन दुईवटा स्क्रिन पोर बिचको डिस्टेन्स छ नि, हेर्नुहोस् त यो फिगरमा दुईवटा स्क्रिन पोर बिचको डिस्टेन्सलाई चाहिँ यसलाई एल भनेर लेख्छ, लेन्थ अफ the स्याम्पलर। यसलाई चाहिँ लेन्थ भन्छ है। एल भनेको लेन्थ अफ सोइल स्याम्पल भनेर है त, लेन्थ अफ सोइल स्याम्पल हुन्छ। त्यस पछाडि यो इनिसियल बुझ्नु होला है, हेर्नुहोस् त यो इनिसियल यहाँ माथि पानीको लेभल छ नि, सुरुमा पानीको लेभल के हुन्छ भन्दा एउटा पोइन्टमा हुन्छ। यो फिगर हेर्नुहोस्, सुरुमा पानीको लेभललाई हामी के भन्छौँ? यहाँदेखि यहाँसम्मकोलाई H1 भन्छौँ है। H1 भनेर देखिन्छ फिगरमा, हेर्नुहोस् त, H1 is the water level at the initial कन्डिसनमा है, water level at the initial कन्डिसनमा। त्यो भने बिफोर हामी यसलाई चाहिँ स्क्रिन पोरमा पानी पठाउनुभन्दा पहिला। अब त्यस पछाडि फलिङ हेड मेथड भनेपछि त अलि पानीको लेभल त घट्छ। अब केही समयपछि पानीको लेभल यहाँ पुग्यो है। अघिको चाहिँ सुरुमा पानीको लेभल माथि थियो, अब पछि चाहिँ पानीको लेभल तल गयो भने हो त्यति बेला पानीको लेभल हेर्नुहोस् त सेकेन्ड स्टेजमा हो, यहाँदेखि यहाँसम्मको डिस्टेन्स जुन हुन्छ नि बेसबाट, यसलाई चाहिँ H2 भन्छ है। यसलाई चाहिँ के भन्छ अरे? H2 भनेको। H1 र H2 भनेको पानीको लेभल हो करस्पोन्डिङ टु the initial र फाइनलमा। अब यो फलिङ हेड त्यही भएर त भएको हो नि, पहिला सुरुमा चाहिँ एउटा लेभलमा हुन्छ, त्यस पछाडि पछि चाहिँ अर्को लेभलमा जान्छ भनेपछि ओके ल यति छ भनेपछि यसलाई ट्युब भन्नुहोस् या यसलाई चाहिँ पाइप भन्नुहोस् है, ट्युब अर पाइप भनेर डिफाइन गर्नुहोस्। फिगर देखिरहेछ? बनाइरहनु भएको छ फिगर?
हजुर।
ल पहिला फिगर बनाउनुहोस्। यो लास्टको लागि चाहिँ कलेक्सन च्याम्बर है, वाटर कलेक्सन च्याम्बर भनेर लेख्नुहोस्, वाटर कलेक्सन च्याम्बर है। यो चाहिँ पानी चाहिँ म यो प्रोसेस पनि भन्छु तपाईँहरूलाई अनि फर्मुला पनि लेखौँ है। Water collection chamber, water collection chamber भनेर। ए भनेको cross sectional area of the sample, sample राखेको भाँडो जुन छ नि त्यसको क्रस सेक्सनल एरिया भयो। अनि त्यस पछाडि हेर्नुहोस् त स्क्रिन पोर प्लेट भनेको छ, त्यहाँबाट यस्तो टाइपको हुन्छ कि कहिलेकाहीँ तपाईँहरूले जस्तो यो बाटो पिच गर्दाखेरि पनि देख्नुहुन्छ, अगाडि ट्रक गएर पानी स्प्रे गर्दै गएको हुन्छ नि, हो त्यस्तै टाइपको यहाँनिर पलहरू हुन्छ, सानसानो पलहरू हुन्छ, यो यस्तो टाइपको पलहरू हुन्छ है यसमा, त्यसलाई स्क्रिन पोर भन्छ। हेर्नुहोस् त त्यो स्क्रिन पोरको प्लेटमा चाहिँ सानसानो पलहरू हुन्छ, त्यहाँबाट पानी चाहिँ स्प्रे भएर जाने हो, खस्दै जाने हो, यहाँबाट यसरी ड्रप हुन्छ है पानी चाहिँ। ल अब यो ट्युबको चाहिँ इन्टरनल डायमिटरलाई हामीले ए भन्छौँ है, अहिले नभए अहिले फेरि पनि लेखौँला। ल यहाँनिर अब हुन्छ के भन्ने कुरा पहिला थोरै बुझ्नुहोस्, म फर्मुला पनि लेखाउँछु, फर्मुला चाहिँ लेख्नुपर्छ है तपाईँहरूले। यसमा चाहिँ पहिला हामी सुरुमा एउटा लेभलमा पानी भर्छौँ, जस्तो इनिसियल लेभल यहाँ देख्नु भएको छ नि सुरुमा, this is the initial water level है। यसलाई चाहिँ इनिसियल के भन्ने, इनिसियल वाटर लेभल है त। हेर्नुहोस् त इनिसियल वाटर लेभल भनेर, इनिसियल वाटर लेभल। त्यस पछाडि अर्को भनेको यहाँनिर छ नि अर्को, हेर्नुहोस् त, यसलाई चाहिँ final water level, final water level है। देखिन्छ फिगरमा, हेर्नुहोस् त फाइनल, अलि जुम गरौँ ल, फाइनल वाटर लेभल है। यो चाहिँ फाइनल वाटर लेभल भनेको अब फलिङ, नामै त फलिङ हेड छ, फलिङ हेड भने मिनिङ के भन्नुहोस् त, पानी त फल हुनु पर्यो, खस्नु पर्यो भनेपछि यसरी चाहिँ हामीलाई फलिङ हेड मेथडमा इनिसियल वाटर लेभल एउटा पोइन्टमा हुन्छ, केही समयपछि चाहिँ त्यो लेभल तल झर्छ कि, त्यसैलाई हामी फल भयो भन्छौँ वाटरको चाहिँ। ल अब त्यसो भने यहाँ सुरुमा के गर्ने भन्दा इनिसियल वाटर लेभलमा एउटा लेभल मेन्टेन गर्ने है, अनि त्यस पछाडि पानीको लेभल मेन्टेन गर्ने, अनि यहाँनिर स्क्रिन पोरहरू यो भित्र स्याम्पलहरू पहिल्यै राखिसक्ने। स्याम्पल राखिसकेपछि अब के गर्ने भन्दा हामीले यहाँनिरबाट यो स्याम्पलबाट बिस्तारै हामीले पानीहरू त्यो स्याम्पलबाट बिस्तारै झर्न सुरु गर्छ पानी त्यसमा चाहिँ फुल अप बनाइसकेपछि त अब के हुन्छ भन्दा स्याम्पलबाट त्यो स्क्रिन पोरबाट पानी तल झर्छ, अनि स्याम्पलले चाहिँ केही एब्जर्ब गर्छ, केही स्याम्पलबाट चाहिँ पानी बाहिर आउँछ। भनेपछि जति पानी चाहिँ माथि गर्छ त्यही अनुसारको स्याम्पललेबाट पनि पानी चाहिँ बाहिर निस्किन्छ। भनेपछि अब त्यो स्याम्पलबाट कति पानी चाहिँ बाहिर गयो भन्ने कुरा चाहिँ हामीले के गर्छौँ भन्ने कुरामा H1 र H2 भनेको चाहिँ इनिसियल र पछिको वाटर लेभल भयो होइन। अनि त्यस पछाडि एल भनेको लेन्थ अफ this स्याम्पलर भयो, अनि टाइम पनि हुन्छ। तपाईँले ल्याब टेस्ट गर्दा त एउटा टाइम फिक्स गर्नुहुन्छ, 0 टाइमबाट स्टार्ट गरेको 5 मिनटमा रोक्नुभयो भने टाइम ड्युरेसन कति भयो भन्नुहोस् त? 5 मिनट भयो। सुरुमा तपाईँले 0 भनेर स्टप वाच राख्नुहुन्छ, अनि त्यस पछाडि त्यो काम सुरु गर्दै जाँदा हामीले के गर्छौँ, सर्टेन टाइम पछि चाहिँ त्यसलाई बन्द गर्छौँ होइन। त्यो बन्द गरेपछि इनिसियल र फाइनल टाइम कति भयो त्यसको आधारमा चाहिँ टाइम पिरियड यति भनेर हामी निकाल्छौँ। अब यहाँ पनि त्यस्तै गर्ने हो। यहाँ पनि अब फर्मुलाबाट कसरी निकाल्ने भन्दा यो कोफिसिएन्ट अफ पर्मेबिलिटी निकाल्नु पर्यो भने अब यहाँबाट यो फिगर भयो भने नेक्स्टमा जाउँ है त, म नेक्स्टमा गएँ है। अब योबाट चाहिँ कोफिसिएन्ट अफ पर्मेबिलिटी निकाल्नु पर्यो भने हेर्नुहोस् त, अब हामीले यो कोफिसिएन्ट अफ पर्मेबिलिटी निकाल्नु पर्यो भने यो मेथडबाट कोफिसिएन्ट अफ पर्मेबिलिटी हेर्नुहोस् त, ल कोफिसिएन्ट अफ पर्मेबिलिटी के भन्यो भने यसको फर्मुला छ के, small a into L divided by A into T है, ln H1 divided by H2 भन्ने फर्मुला छ है। H1 divided by H2 भनेर फर्मुला छ। अब यो भनेको खास एएल क्यापिटल टी, यो भनेको T2 minus T1 lab टेस्टको टेम्परेचर है, सरी यो चाहिँ टाइम है, यो चाहिँ टाइम कति टाइममा स्टार्ट गर्नुभएको थियो, कति टाइममा चाहिँ त्यसलाई स्टप गर्नुभएको छ भन्ने हिसाबमा हेर्न सकिन्छ। अब यसमा यो फर्मुला लगाएर हामी के को भ्यालु निकाल्छौँ, जसमा युज भएको टर्मिनोलोजीहरू के हो हेर्नुहोस् त। Where A is the internal diameter of the tube, A is the internal area भन्नुहोस् न, internal area of pipe or tube, pipe or ट्युबको चाहिँ इन्टर्नल एरिया भनेको डायमिटर जति दिएको छ त्यसबाट निकाल्न सक्ने रहेछौँ भन्ने हो। अनि एल भनेको के रहेछ हेर्नुहोस् त, length of the soil sample, length of soil sample, length of soil sample भन्यो भने एलमा काउन्ट गर्नु पर्यो। त्यसै गरी हेर्नुहोस् त, यसमा टी भनेको time corresponding to volume collected in the jar, T1 र T2 भने इनिसियल एन्ड फाइनल टाइम हो। टी मात्रै भन्यो भने, टी मात्रै भनेको छ नि यसमा, टाइम करस्पोन्डिङ टु त्यति बेलाको टाइम हो, टाइम करस्पोन्डिङ टु हेर्नुहोस् त, टाइम करस्पोन्डिङ टु भन्यो भने भोल्युम अफ वाटर कलेक्टेड, सुरुमा चाहिँ कतिबाट स्टार्ट गर्नुभएको थियो, पछि भोल्युम अफ वाटर चाहिँ कति टाइम पछि फुल कलेक्टेड भएको छ तल, वाटर कलेक्टेड। ठिक छ यहाँसम्म। अब H1 र H2 भनेको त, H1 र H2 भनेको height of the water at initial and final stage, head of water at initial and final stage, at initial and final stage. ल भनेपछि यति कुराहरू तपाईँलाई थाहा भयो भने अब हामी यो फर्मुला लगाएर चाहिँ के गर्छौँ, यसको कोफिसिएन्ट अफ पर्मेबिलिटी चाहिँ क्यालकुलेट गर्छौँ भनेर हामीले यो फर्मुलाबाट निकाल्छौँ है। यसमा यो फर्मुला
क्यापिटल ए भनेको के रहेछ सर?
ए क्यापिटल ए लेखेनौँ है हामीले। क्यापिटल ए भनेको चाहिँ एरिया अफ the, हेर्नुहोस् त, क्यापिटल ए भनेको cross sectional area of soil sample, capital A भनेको cross sectional area of soil sample, cross sectional area of soil sample. हामीले कहाँ स्याम्पल राखेका छौँ हेर्नुहोस् त, यहाँनिर ए भनेर देखाएको थिएँ नि, हो यो च्याम्बर जुन छ नि हो यसैको क्रस सेक्सनल एरिया हो, किन भन्दा ए भित्र हामी स्याम्पल राख्ने हो भनेर चाहिँ यसको क्रस सेक्सनल एरिया भन्यो भने त्यसलाई चाहिँ ए भनेर बुझ्नु पर्यो है। ल यो फर्मुलाबाट क्यालकुलेट गरिन्छ। अब फर्मुला त याद गर्नु होला है यसमा, अब यो डेरिभेसनतिर जानु परेन, खालि यसलाई कसरी युज गर्न सकिन्छ भन्ने पार्ट हो यो, यसरी चाहिँ बुझ्नु होला यसमा। This is 3 है।
सर, एकछिन सर।
ल T1 र T2 भनेर त बुझ्नु भएको छ नि। T1 0 टाइमबाट सुरु गर्नुभयो भने T2 भनेको at the end of the lab test, 5 minute 10 minute कतिमा ल्याब बन्द गर्नुहुन्छ, या ल्याब चाहिँ हामी कतिसम्म गर्छौँ त्यो टाइम पिरियड भनेको है, त्यो T1 र T2।
Sir त्यो
T2 भने फाइनल टाइम, T1 भने इनिसियल टाइम, एलएन भने त लगको। हजुर
एलएन भनेको,
एलएन भने log, ln is equal to 2.303 log हुन्छ होइन फर्मुला, कसलाई थाहा छ भन्नुहोस् त ल। यस्तो हुन्छ नि, नेपारियन लग भन्छ क्या, नेपाली लग स्केल भन्छ नि, लग हो त्यो, लगको एलएन भने नेचुरल लग भने हो, नेचुरल लग, लगरिथमको फर्मुला एलएन भनेको नेचुरल लग, लगइन होइन, H1 divide by H2 हुन्छ है, त्यो चाहिँ log H1 divide by H2।
ल हो, यो फर्मुलाबाट तपाईँले के गर्ने, हामी कोफिसिएन्ट अफ पर्मिएबिलिटी निकाल्न सकिन्छ भन्नु पर्यो है। फलिङ हेड मेथडबाट फिगर बनाउने पहिला, यो फिगर बनाएर सोधिहाल्यो भने अनि त्यस पछाडि by using this formula we can calculate the permeability coefficient, जसमा यो फर्मुलाहरूले भन्न खोजेको कुरा के के रहेछ त्यो कुरा चाहिँ डिस्क्राइब गर्नुपर्छ। ल यो चाहिँ फलिङ हेड मेथडको लागि भयो। यो मैले तपाईँलाई किन फोकस गराइरहेको छु भन्दा प्रदेशको कुनै इक्जाममा सरी सिलेबसमा चाहिँ तोकिदिएको छ कि ल्याबोरेटरी मेथडै भनेर तोकेको छ, त्यही भएर यो कुरा चाहिँ ख्याल गर्नु होला है। तोकेरै सोध्यो भने चाहिँ यति कुरा लेख्नु होला। नेक्स्टमा जाउँ है त। ल त्यस पछाडि यसैको बीमा लेख्नुहोस् त। अब बी भने चाहिँ कन्सटेन्ट हेड मेथड, यसको पनि फिगर बनाएर हामी चाहिँ फर्मुला पनि लेखौँ है। कन्सटेन्ट हेड मेथड, अब चाहिँ यसको कन्सटेन्ट हेड मेथड भनेर constant head method of the permeability भन्यो भने, सो कन्सटेन्ट हेड मेथड भन्न बित्तिकै हेड चाहिँ कन्सटेन्ट। पहिला यसको फिगर बनाउनुहोस् अनि फर्मुला लेखौँला है त। हुन्छ। ल कन्सटेन्ट हेड मेथडमा अलिकति लामो पनि छ यसको चाहिँ फिगर, पहिला बनाउनु होला यसमा, नभए स्क्रिनसट गरे पनि भएपछि। सो यस्तो टाइपको हामीसँग एउटा च्याम्बर हुन्छ सुरुमा, इनिसियल च्याम्बर चाहिँ यस्तो टाइपको हुन्छ। यहाँबाट यसरी पानी चाहिँ तल पास गर्ने हुन्छ र बिचमा चाहिँ के राखेको हुन्छ, आउटलेट पाइप्सहरू, आउटलेट ट्युबहरू राखेको हुन्छ। यताको चाहिँ इनिसियल च्याम्बर हो, यहाँबाट चाहिँ इनलेट पाइप हुन्छ जहाँबाट पानी आउँछ। इनलेट पाइप भने बुझ्नुहुन्छ, जहाँबाट पानी चाहिँ सुरुमा इनफ्लो हुन्छ भने हो क्या त्यो चाहिँ। इनलेट पाइप चाहिँ यहाँबाट हुन्छ यसरी यसरी, यहाँ चाहिँ यो पुरै पानी भरेको हुन्छ है, यसरी पुरै पानी भरेको हुन्छ। त्यस पछाडि यहाँबाट यस्तो टाइपको अर्को एउटा च्याम्बर हुन्छ, ठिक छ। हेर्नुहोस् त, यस्तो टाइपको एउटा च्याम्बर हुन्छ है। यो च्याम्बर अहिलेको जस्तै स्याम्पलरको भनेको थियौँ नि हामीले, स्याम्पलर भनेर स्याम्पल जहाँ सोइल स्याम्पल राख्छौँ, त्यो सोइल स्याम्पल राखेपछि यहाँ के हुँदो रहेछ, स्क्रिन पोर हुँदो रहेछ होइन। यो त अहिलेकै सेम कुरा भयो। यस्तो टाइपको बिच बिचमा यस्तो टाइपको स्क्रिन पोर प्लेट भन्छ है यसलाई चाहिँ, स्क्रिन पोर प्लेट भनेर। स्क्रिन पोर प्लेट भनेको यो भयो, these are the screen pore plate, screen pore plate है। यो अहिलेको जस्तो भयो। भनेपछि यहाँनिर पनि, यहाँनिर एउटा यसलाई खोल्न र बन्द गर्ने भल्भ हुन्छ है। यो हेर्नुहोस् त, यहाँनिर यो चाहिँ खोल्न मिल्ने र बन्द गर्ने भल्भ हुन्छ, त्यसलाई आउटलेट ट्युब भन्छ। This is the outlet tube है, यो आउटलेट ट्युब भनेर। हेड चाहिँ कन्सटेन्ट राख्नलाई इन्फ्लो चाहिँ भइराख्नुपर्छ। अब यहाँ चाहिँ स्याम्पल राखेको हुन्छ, sample of coarse grain soil है। यसमा यो sample of the coarse grain soil, यो भनेको sample of coarse grain soil, sample of coarse grain soil भन्यो भने यस्तो टाइपको हुन्छ। र अर्को कुरा यहाँनिरबाट यसरी च्याम्बर हुन्छ कलेक्सन, र यहाँबाट कलेक्टेड भएको पानी चाहिँ जारमा गएर फालिन्छ यसरी, यस्तो टाइपको हुन्छ है यो। यहाँ पनि यसरी पानी छ, यहाँ पनि यसरी कलेक्टेड भएको हुन्छ, this is the collected water. अब यहाँबाट गएको पानी चाहिँ यो हुँदै यसरी के हुन्छ तल जान्छ र यहाँ यसरी कलेक्सन हुन्छ है। यो ग्रेजुएटेड टाइपको चाहिँ यस्तो टाइपको यहाँनिर छुट्टै डिभाइस राखिन्छ यस्तो टाइपले। यहाँ चाहिँ यसरी मार्किङ गरे हुन्छ, 1 2 3 भनेर मार्किङ गरे हुन्छ। ओके, यसलाई भन्छ ग्रेजुएटेड, GRADUATED, graduated जार भन्छ है। यहाँ चाहिँ पानी यसरी कलेक्टेड हुन्छ, त्यो कति समयमा कति पानी कलेक्टेड भयो भन्ने हो। अब यसमा एच भन्यो भने इनिसियल फ्लो चाहिँ यहाँ छ, फाइनल फ्लो चाहिँ यहाँ छ भने इनिसियल र फाइनल बिचको जुन डिस्टेन्स छ नि बिचको हो, यसलाई चाहिँ एच भन्छ। एच भने हेड डिफरेन्स भयो, हेड डिफरेन्स है। ल अब यहाँदेखि एल भनेर चाहिँ कहाँदेखि कहाँसम्म भयो, अघि भने जस्तै यहाँदेखि यहाँसम्म यो डिस्टेन्स चाहिँ एल भयो, length of the soil sample. ल पहिला यति बनाउनुहोस्। ल यो बनाउनुहोस् है पहिला।
ल भयो यहाँसम्म सबैको?
सर यो तल त्यो माथिको स्क्रिन पोर प्लेट हो भने तलको के हो?
तलको भनेको त्यो स्याम्पल भन्दा तल देखाएको त्यो पनि स्क्रिन पोर प्लेट हो। दुईटा हुन्छ के, यसरी माथिबाट पनि पानी आउँछ, तलबाट पनि बिचको स्याम्पलमा रिटेन गरेर राख्छ। यो पनि स्क्रिन पोर, यसलाई भन्नुभयो तपाईँले?
Yes sir.
Screen पोर प्लेटै हो यो पनि, दुईटा राखेका हुन्छ। ल यति भयो भने अब हामी यसबाट यो मेथडबाट कसरी पत्ता लगाउँछौँ भन्दा यसको फर्मुला छ है। Coefficient of permeability is equal to coefficient of permeability भनेर यो K is equal to VL divided by HAT hat भन्ने मिल्छ क्या। भिएल डिभाइडेड बाई HAT हुन्छ। यो फर्मुलाबाट चाहिँ हामीले के गर्छौँ भन्दा यसको पर्मिएबिलिटी चाहिँ पत्ता लगाउँछौँ है। जसमा भी भने के रहेछ? Volume of water collected, volume of water collected, volume of water collected in graduated jar, in graduated jar भनेको तल हेर्नुहोस् त, यसमा चाहिँ भोल्युम अफ वाटर कलेक्टेड भनेको अरू त सबै फ्यामिलियर छौँ होइन हामी। एल भने लेन्थ अफ the sample भयो, एच भने चाहिँ हाइट है, एच भनेको चाहिँ हाइट भन्नु पर्यो, हाइट त्यो भने इनफ्लो माइनस आउटफ्लो गरेर है, height or head of water, head of water भन्नु पर्यो है यसलाई चाहिँ, height or head of water. A भने cross sectional area of the sample भयो, त्यसै गरी टी भनेको time corresponding to volume collected in the jar. यो टी त अघि नै लेखिसक्नु भएको छ, अनि ए भने पनि अघि हामीले लेखिसकेका छौँ है। त्यही भएर एल भनेको चाहिँ length of the soil sample. यसबाट हामी यो फर्मुलाबाट त्यसपछि के गर्छौँ, कोफिसिएन्ट अफ पर्मिएबिलिटी चाहिँ क्यालकुलेट गर्छौँ। ओके भयो, सबैले फिगर बनाउनु भयो? नभए लास्टमा स्क्रिनसट पनि गर्नु होला कसैको छुट्या छ भने। फिगरलाई थोरै डिस्क्राइब गरौँ है त। अब पहिला इनलेट भन्ने जुन भल्भ छ नि हेर्नुहोस् त, त्यहाँबाट पानी पठाइन्छ है। यसमा इनलेटबाट पानी चाहिँ पठाइन्छ। अनि त्यस पछाडि सुरुमा माथिको इनिसियल च्याम्बर भन्छ यसलाई, initial chamber, this is the initial water collection chamber, initial water collection chamber भन्ने हो यसलाई। वाटर कलेक्सन च्याम्बर भन्यो भने त्यो भनेको हाम्रो सुरुको चाहिँ इनिसियल वाटर कलेक्सन च्याम्बरमा पानी आउँछ, अनि त्यहाँबाट यो आउटलेट ट्युब खोल्यो भने पानी तल जान्छ। यहाँ नदेखाए पनि यो सबै ठाउँमा यो खाली त हुँदैन, यहाँ पुरै वाटर हुन्छ यो, अनि यसरी वाटर हुन्छ। त्यसो भने अनि त्यो भल्भ खोलिसकेपछि पानी तल झर्छ, स्क्रिन पोरबाट पानी तल स्याम्पलमा जान्छ, स्याम्पलमा चाहिँ स्क्रिन पोरबाट पानी जान्छ र अर्को स्क्रिन पोरबाट स्याम्पलबाट पानी बाहिर जान्छ। त्यो बाहिर गएको पानी चाहिँ वाटर कलेक्सन च्याम्बरमा कलेक्ट हुन्छ। वाटर कलेक्सन च्याम्बरबाट चाहिँ त्यो पानी आउटफ्लो भएर ग्रेजुएटेड भनेको मार्किङ गरे हुन्छ नि कहिलेकाहीँ ट्युबहरू जारहरू हो, त्यसमा गएर कलेक्सन हुन्छ। भनेपछि कति टाइममा कति पानी कलेक्सन भयो त्यसबाट चाहिँ हामीले हेर्न सकिन्छ, जुन कुरा चाहिँ भोल्युम कलेक्टेड भनेर निकाल्न सक्छौँ हामी। अनि एच भन्यो भने टप इनफ्लो र आउटफ्लो चाहिँ बराबर हुने गरी एचलाई मेन्टेन गर्नुपर्छ। यसरी क्यालकुलेट गऱ्यो भने यसलाई चाहिँ कन्सटेन्ट हेड मेथड भनेर डिफाइन गर्नु पर्यो। ल यो ल्याबोरेटोरी मेथड भनेर स्पेसिफाई गर्यो भने अगाडिको चाहिँ यो फलिङ हेड मेथड र त्यस पछाडिको यो चाहिँ कन्सटेन्ट हेड मेथडलाई थोरै डिस्क्राइब चाहिँ फिगर, यो फिगर बनाउनु होला, फर्मुलाहरू चाहिँ लेख्नु होला। ल यो भनेको ल्याबोरेटोरी मेथड हो भने अब हामी अर्कोमा जाउँ फिल्ड मेथड भनेर। अघि हामीले के लेखेका थियौँ हेर्नुहोस् त यसमा ल्याबोरेटोरी मेथडभित्र। ओके, ल्याबोरेटोरी मेथड थियो भने अब चाहिँ यसैको फिल्ड मेथड है। ल फिल्ड मेथड भन्यो भने हेर्नुहोस् त, फिल्ड मेथडमा हामी के भन्छौँ, दुई टाइपको मेथड छ। एउटा भनेको पम्पिङ टेस्ट मेथड भनेर पानीलाई पम्प आउट गरेर, यो चाहिँ पम्पिङ टेस्ट मेथड है। पम्पिङ टेस्ट मेथड भनेको युज है, युज टु, यसरी लेखौँ, युज टु भन्दा पनि यसैमा पम्पिङ टेस्ट मेथड अझ बढी सुइटेबल फर है, use or suitable for high accuracy project, suitable for high accuracy एन्ड यसलाई चाहिँ इफेक्टिभ मेथड अर जसलाई चाहिँ हामीलाई अलिकति best method for the site भन्यो भने फिल्डको लागि चाहिँ पम्पिङ टेस्ट मेथड चाहिँ इफेक्टिभ मेथड है। यसैमा इफेक्टिभ मेथड भन्नु पर्यो। अलि पम्पिङ टेस्ट मेथड भनेको विथ हाई एकुरेसी है, with high accuracy, use in large scale project, use in large scale project है। लार्ज स्केल प्रोजेक्टहरूमा युज हुन्छ विथ हाई एकुरेसी। अलि एकुरेट बढी चाहिने डाटा भयो भने त्यसको आधारमा हामीले पम्पिङ टेस्ट मेथड चाहिँ युज गर्छौँ। पम्पिङ टेस्ट मेथड भनेको फिल्ड मेथडको लागि सबभन्दा इफेक्टिभ मेथड हो। अब यसको छुट्टै अब फिगरै बनाइराख्नु परेन, जस्ट तिनवटा वेल खन्छ इनार जस्तै, अनि एउटा वेलबाट अरू वेललाई नाप्ने कति टाढा छ, त्यसको हाइट पानी चाहिँ कति हुन्छ त्यसमा तलमाथि, त्यसको आधारमा निकालिन्छ। ल अर्को यसमा हुन्छ recuperation test method. Recuperation test भनेको लेस एकुरेट फिल्ड मेथड है, यो चाहिँ less accurate field method. Field method मध्ये पनि त्यति धेरै एकुरेट चाहिँ हुँदैन, लेस एकुरेट फिल्ड मेथड है। Use in small scale project, small scale प्रोजेक्टमा use in the small scale प्रोजेक्टहरूमा with less accurate, माथि लेखिसक्नु भएको छ लेस एकुरेट भनेर हो। यस्तो टाइपको ओभरअलमा हामीलाई के हुने रहेछ, चारवटा मेथड। एउटा चाहिँ भनौँ न त्यो भित्र क्याटेगोराइज गर्दा एउटा ल्याबोरेटरी मेथड र अर्को चाहिँ फिल्ड मेथड भनेर। ल यसैलाई हामी एमसिक्यूबाट हेरौँ न त।
सर फर्मुला यसको हुँदैन?
हजुर,
यसको फर्मुला?
फर्मुला त हुन्छ यसको पनि। यसको पनि फर्मुला लेख्नुभयो भने यो के is equal to just यो डिस्चार्ज कति बाहिर जान्छ पम्प गरेर, अनि एलएन भन्ने हुन्छ, R2 र R1 भनेको रेडियस हुन्छ क्या त्यसको। यो R1 R2 भनेको डिस्टेन्स हो, ओइलहरू खनिन्छ। अनि त्यस पछाडि पाई यसै गरी H2 को स्क्वायर माइनस H1 को स्क्वायर भनेर यो हाइटहरू हुन्छ, जसमा क्यू भनेको के रहेछ, डिस्चार्ज कति पम्प आउट गर्छौँ हामी। डिस्चार्ज भन्यो भने त पम्पिङ टेस्ट मेथड भनेपछि डिस्चार्ज हुने भयो। अनि R1 र R2 भनेर चाहिँ डिस्टेन्स हो, यो चाहिँ डिस्टेन्स हो फ्रम the main ओइलबाट। त्यस पछाडि H1 र H2 भनेर चाहिँ वाटर लेभल हो, यो चाहिँ वाटर हेड भन्नुहोस् हो। यो फर्मुला लगाएर हामी चाहिँ के गर्छौँ, यो पम्पिङ टेस्ट मेथडमा चाहिँ यो फर्मुला युज गर्छौँ है। के निकाल्न, Q ln R2 by R1 pi H2 square minus H1 square भनेर यहाँबाट चाहिँ हामीले यो फर्मुला युज गर्छौँ भने यो मेथडमा चाहिँ हामीले यो मेथडमा के is equal to यसमा चाहिँ ए बाई टी, ए बाई टी भनेको हामीले नर्मली ए भनेको एरिया अफ ओइल भन्छ कि, एउटा मात्रै ओइल खन्छ यसमा। अघिकोमा चाहिँ यो पम्पिङ टेस्ट मेथडमा एकतिस तिनवटा ओइल हुन्छ यसमा भने यसमा एउटा मात्रै ओइल खन्छ है। अनि ए बाई टी भने एरिया अफ the oil भयो, एलएन यसमा formula ln H1 divided by H2 हुन्छ है। यो फर्मुलाबाट हामी क्यालकुलेट गर्छौँ यो केसमा चाहिँ, जसमा ए भनेको एरिया अफ ओइल भन्छ, यो एरिया अफ ओइल भनेर है। ओइल भनेको इनारै खन्ने हो कि भनेपछि सिम्पल भाषामा पम्पिङ टेस्ट मेथडमा तिनवटा इनार खनिन्छ भने हामी रिक्युपरेसन टेस्टमा चाहिँ एउटा इनार खनेर त्यसबाट पानीको लेभल कति डिफरेन्स भयो त्यसको आधारमा चाहिँ हामीले पर्मिएबिलिटी कोएफिसिएन्ट पत्ता लगाउँछौँ। इनिसियल कन्डिसनमा एउटा भ्यालु होला, केही समयपछि तल जान्छ पानीको लेभल, भनेपछि कति तल गयो भन्ने आधारमा चाहिँ हामीले कोएफिसिएन्ट अफ पर्मिएबिलिटी चाहिँ निकाल्छौँ है। फर्मुलाहरू चाहिँ यो हुन्छ। ल त्यसो भने एमसिक्यूमा लेख्नुहोस् त, the effective method for determination of the effective method for determination of permeability of soil, determination of permeability of soil in in situ state is, in in situ state is, in in situ is भनौँ, not state, in in situ is option A मा falling head method, option A मा falling head method, option B मा चाहिँ constant head method, option B मा constant head method, option C मा चाहिँ यसैमा हामीलाई हुन्छ pumping test method, Pumping test method र अप्सन डीमा हुन्छ all of the above, all of the above भनेर। ल हेर्नुहोस् त, the effective method for determination of permeability of soil in situ is भन्न सोध्यो। Falling head method, constant head method, pumping test method, all of the above भनेको छ। So which one is the right answer? ल भन्नुहोस् त, कुन चाहिँ राइट भयो यसमा? Which one is the right answer?
Falling head method.
Falling head method, okay. Pumping test method.
Pumping.
Pumping.
ल खै अरू साथीहरू खै निदाउनु भएको त छैन नि? ल भन्नुहोस् त, एन्सर के होला?
Pumping
test method. Field method भयो, पम्पिङ होला।
हो सर।
ल अस्मिताजी भन्नुहोस् त, के होला?
Pumping test method sir.
हो। ल अस्मिताजी भन्नुहोस् त, के होला एन्सर यसको? अहिले पढे अनुसार भन्नु।
पम्पिङ टेस्ट मेथड नै हो।
पम्पिङ टेस्ट मेथड नै हो। What is the reason? किन हो?
इन्सिटु भनेकोले।
हो,
इन्सिटु भनेको फिल्डमा गरिने हो।
हो, त्यही भएर इन्सिटु भने अब सबै ध्यान दिनुहोस्। ल मैले एन्सर बुझेँ तपाईँहरूको, अब ध्यान दिनुहोस् है। Effective method for determination of permeability of soil in situ भनेको छ नि, हो इन्सिटु भनेको फिल्ड हो क्या। यो चाहिँ फिल्डमा कुन मेथड सुइटेबल हुन्छ भन्न सोधे हो। फलिङ हेड मेथड भने फिल्ड हो कि ल्याब हो? ल्याबोरेटोरी मेथड हो होइन। त्यही भएर फलिङ हेड मेथड होइन के। फलिङ हेड मेथड होइन भने अप्सन डी हुनै सक्दैन नि। एउटा रङ हो भने सबै त्यो अल अफ the above त हुँदैन, भनेपछि फलिङ हेड मेथड मिलेन। कन्सटेन्ट हेड मेथड पनि के हो? ल्याबोरेटोरी मेथड हो। त्यसो फिल्डमा चाहिँ कुन मेथड रहेछ? पम्पिङ टेस्ट मेथड भनेर option C is the right answer, because in situ भनेको कारणले गर्दा हामीले केमा टिक लगायौँ? पम्पिङ टेस्ट मेथडमा। ल अब त्यसो हो भने यसैमा इन्सिटु हटाइदियो भने the effective method for determination of permeability of soil भन्न मात्रै सोध्यो भने के गर्ने होला? The effective method for determination of permeability of soil मात्रै लेख्यो भने के गर्ने होला? ल भन्नुहोस् त।
जम्मै भयो।
All of the above.
All of the above.
त्यति बेला चाहिँ अल अफ the above हो। इफेक्टिभ त ल्याबमा पनि आफ्नै मेथड इफेक्टिभ हो, फिल्डमा पनि इफेक्टिभ हो। भनेपछि इन्सिटु नभनेको केसमा all of the above is the right answer. In situ भनेको कारणले गर्दा इन्सिटु भने फिल्ड हो, फिल्डमा त पम्पिङ टेस्ट मेथड हुन्छ। ल भयो यहाँसम्म कसैलाई केही छ कन्फ्युजन? नेक्स्टमा जाउँ है त्यस पछाडि। अब यति हो भने
सर यो क्वेसनमा यदि ल्याबोरेटरी मेथड भनेको छ तर त्यसमा केही स्पेसिफाई गरेको छैन कि कोर्स ग्रेन सोइल हो कि फाइन ग्रेन सोइल, अनि कुनमा लगाउने?
अब त्यो केस भनेको स्पेसिफाई चाहिँ गर्नुपर्छ होइन। अब स्पेसिफाई चाहिँ तपाईँलाई किन भन्दा फलिङ हेड मेथड भनेको फाइन ग्रेनमै इफेक्टिभ हो, कन्सटेन्ट हेड मेथड भनेको कोर्स ग्रेनमै इफेक्टिभ हो। अब भनेन मानौँ, अब दुइटै मेथडमा तोकेन सोइल भने नर्मली सिभिल इन्जिनियरिङमा युज हुने चाहिँ बढी कन्स्ट्रक्सन मेटेरियलमा युज हुने स्यान्ड र ग्राभल हो। त्यति बेला कन्सटेन्ट हेड मेथडमा टिक लगाउनु होला यदि भनेको छैन भने है। भनेको effective method for determination of permeability of soil भनेर इन सिटु भनेको छ भने त्यति बेला अलि बढी चाहिँ युज गर्ने भनेको हामीले कन्सटेन्ट हेड मेथड हो। बढी चाहिँ स्यान्डहरू ग्राभलहरू युज गरिन्छ, त्यसलाई चाहिँ त्यो लजिक लगाएर टिक लगाउनु होला कन्सटेन्ट हेडमा। ल अब त्यस पछाडि सरी अब अर्को पार्टमा जानुहोस् त। यसमा सिलेबसमा भएको एउटा सब्जेक्टिभ क्वेसनबाटै लेखौँ। Describe about the factors affecting the permeability of soil. Describe about the factors affecting the permeability of soil भन्नुहोस् या कोफिसिएन्ट अफ पर्मेबिलिटी भन्नुहोस्, एउटै कुरा है। Describe about the factors affecting the permeability of soil. सोइलको पर्मेबिलिटीलाई असर गर्ने फ्याक्टरहरू के के हुन सक्छ त्यसको बारेमा डिस्क्राइब गर भनेको छ। ल यसको एन्सरमा जाउँ। The following are the factors affecting the permeability of soil. The following are the factors affecting the permeability of soil. Permeability of soil के केले असर पार्छ होला? ल कसैले भन्न सक्नुहुन्छ? फ्याक्टर भनेको के केले असर पार्छ होला पर्मेबिलिटीलाई?
Type of soil,
Grain size,
size, void ratio, entrap layer,
size,
Degree of saturation पनि,
presence of organic matter.
Organic matter होइन। भनेपछि यसमा चाहिँ के के हुँदो रहेछ भन्दा पार्टिकलको साइजले पनि फरक पार्छ, टाइप अफ सोइलले पनि फरक पार्छ। त्यसमा युज हुने सर्फेस एरिया पार्टिकलको कस्तो छ त्यसले पनि डिफाइन गर्छ।
कति भोइड रेसियो छ त्यसले पनि डिफाइन गर्छ। कम्प्याक्सनले पनि त असर पार्छ नि त, हेर्नुहोस् होइन, किन भन्दा त्यसमा डिग्री अफ सेचुरेसन कति छ त्यसले पनि असर पार्छ, टेम्परेचरले पनि असर पार्छ। यिनै कुराहरू लेख्नुपर्छ। ल त्यसो भए पोइन्ट वाइज लेख्दै जानुहोस्। एक नम्बरमा चाहिँ टाइप्स अफ सोइल। ल फर्स्टमा चाहिँ हामी टाइप्स अफ सोइल भनेर, अब यो टाइप्स अफ सोइलमा है एउटा फर्मुला छ, K is directly proportional to D10 को स्क्वायर भन्ने छ है। यो पार्टिकलको साइजलाई पनि रिलेट गर्नु होला। K is equal to C D10 को स्क्वायर भन्छौँ हामी, where D10 is equal to percentage of particle, यो कुनै पनि सिभ एनालाइसिसबाट आउने रिजल्ट हो, percentage of particle finer than 10%, percentage of particle finer than भनेको मसिनो है, finer than 10%, percentage of particle finer than 10% भनेर, percentage of particle finer than 10% भन्यो भने त्यसलाई D10 भन्छ। यो D10लाई अर्को नाम थाहा छ तपाईँलाई, इफेक्टिभ ग्रेन साइज पनि भन्छ है, effective size of particle or effective grain size भन्यो भने त्यसलाई D10 है, इफेक्टिभ ग्रेन साइज भन्यो भने D10 भनेर बुझ्नु होला। यो चाहिँ सिभ एनालाइसिसबाट आउने रिजल्ट हो। अब यहाँबाट के देखियो भन्दा हेर्नुहोस् त, यो रिलेसनले के देखाइरहेछ हामीलाई, जति पार्टिकलको साइज बढ्दै जान्छ त्यति के हुँदो रहेछ, पर्मिएबिलिटी पनि बढ्दै जाँदो रहेछ। भनेपछि टाइप अफ सोइलमा पार्टिकल साइज बढ्नु भने कोर्स ग्रेन सोइल हुनु हो, कोर्स ग्रेन सोइलमा त मोर पर्मिएबिलिटी हुँदो रहेछ नि त। त्यसो भए त बुझ्नुभयो है कन्सेप्ट चाहिँ, जति पार्टिकलको साइज बढ्दै जान्छ त्यति चाहिँ पर्मिएबिलिटी पनि बढ्दै जान्छ, जति पार्टिकलको साइज बढ्दै जान्छ त्यति चाहिँ के बढ्छ भन्नुहोस् त, भोइड रेसियो पनि बढ्छ, भोइड पनि बढ्छ। त्यसो भने त कुन टाइपको सोइलमा बढी पर्मिएबिलिटी हुँदो रहेछ ल भन्नुहोस् त, कुन टाइपको सोइलमा बढी पर्मिएबिलिटी हुँदो रहेछ?
कोर्स ग्रेन सोइलमा सर।
कोर्स ग्रेन सोइलमा, एक्ज्याक्टली। किन भोइड Okay ल त्यसो भने यसलाई पोइन्टमा लेखौँ है।
Coarse grain soil.
As the particle size increases, as the particle size increases, as the particle size increases, permeability also increases, permeability also increases है, permeability also increases। त्यो भनेको मिनिङ के भन्दा कोर्स ग्रेन सोइल, हेर्नुहोस् त, coarse grain soil has more permeability than fine grain soil है, than fine grain soil। अब तपाईँलाई अब्जेक्टिभमा सोद्धाखेरि पार्टिकलको साइजमा चाहिँ कसरी रिलेसन हुन्छ भन्दा डाइरेक्टली प्रोपोर्सनल हो। सी भनेको चाहिँ यसमा कन्सटेन्ट है, यो सी भनेको चाहिँ कन्सटेन्ट हो। अब यो जसरी पार्टिकलको साइजमा चाहिँ कसरी डिपेन्ड गर्छ वा चाहिँ भन्न सोध्यो भने square of the grain size भन्नु होला है, square of the grain size, किन भन्दा D10 को स्क्वायर भएर गएको छ, square of the grain size भन्नु पर्यो। Coefficient of permeability is directly proportional to the square of the grain size भनेर।
Sir, excuse me sir.
हजुर हजुर, सुनिरहेको छु।
यो D10 भनेको sir percentage of finer than 10%, यो टर्म बुझाइदिनु न सर, यो बुझ्दै बुझेन सर।
यो बुझ्नु भएन है। यो भनेको कस्तो हो भन्दाखेरि जस्तो एउटा कुनै सिप छ होइन, एउटा मानव सिभ एनालाइसिसबाट आउँछ क्या यो रिजल्ट, D10 पनि हुन्छ, D30 पनि हुन्छ, D60 पनि हुन्छ। भनेपछि मानौ एउटा यो 75 mm को, यो मानौ एउटा 75 mm को एउटा सिप छ, सिप भनेर त बुझिन्छ नि होइन, चाल्नु, 75 mm को सिप छ भनेपछि तपाईँले कुनै स्याम्पल अफ सोइल ल्याउँदाखेरि यो स्याम्पल अफ सोइल ल्याइसकेपछि त्यो स्याम्पल अफ सोइलबाट यसमा राख्नुहुन्छ यसरी, यो राख्दाखेरि चाहिँ 75 mmबाट कम्तीमा पनि 10% पार्टिकल चाहिँ पास हुनु पर्यो भने के, फाइनर भने पास हुने पार्टिकल भनेको मसिनो पार्टिकल, कम्तीमा पनि कुनै पनि सिपबाट 10% पार्टिकलहरू पास हुन्छ भने त्यसलाई चाहिँ D10 भनेर डिफाइन गरिन्छ। यो सिभ एनालाइसिसबाट आउँछ, पार्टिकल साइज डिस्ट्रिब्युसन कर्भबाट निकाल्न सकिन्छ, ग्राफबाट आउँछ। अहिले
त्यसो D60 र D30 हुन्छ भनेपछि 30 को 30%?
हो एक्ज्याक्टली, 30 को चाहिँ 30% पार्टिकल फाइनर हुनु पर्यो, 60 को चाहिँ 60% पार्टिकल चाहिँ फाइनर हुनु पर्यो। यति बुझ्नुहोस्, फाइनर भने पास हुने पार्टिकल हो, कोर्सर भने अड्किएर बस्ने पार्टिकल हो। फाइनर भने कम्तीमा पनि 60% पार्टिकल पास हुनु पर्यो D60 हुनलाई, D30 हुनलाई कम्तीमा पनि 30% पार्टिकल पास हुनु पर्यो। भयो?
हस् सर।
ल ल, त्यस पछाडि अर्को सेकेन्डमा जानुहोस्, भोइड रेसियो भनेर है, यसलाई कम्प्लिट गरौँ त। ल, भोइड रेसियो, भोइड रेसियो भने यी, यसको पनि एउटा फर्मुला छ। भोइड रेसियो सोध्यो भने तपाईँलाई भोइड रेसियोसँग कस्तो रिलेसन छ भन्यो भने त जति भोइड रेसियो बढ्दै जान्छ त्यति पर्मिएबिलिटी पनि बढ्छ। के is equal to eco power cube divided by 1 plus e हुन्छ है फर्मुलामा गयो भने। यसमा चाहिँ लेख्दाखेरि as the void ratio increases, as the void ratio increases, as the void ratio increases, the permeability of soil also increases. The permeability of soil also increases, also increases. त्यही देखिन्छ नि हेर्नुहोस् त यसमा। As the void ratio increases भन्यो भने permeability of soil also increases. जति भोइड रेसियो बढ्दै जान्छ त्यति पर्मिएबिलिटी पनि बढ्दै जान्छ। पहिलोमा चाहिँ टाइप अफ सोइल, सेकेन्डमा चाहिँ भोइड रेसियो भनेर, सेकेन्डमा चाहिँ भोइड रेसियो है। भोइड रेसियो बढ्नु भने भोल्युम अफ भोइड बढ्नु हो। भोल्युम अफ भोइड भनेको पानी पास हुने भोल्युम बढ्नु हो, जसको कारणले गर्दा पर्मिएबिलिटी पनि बढ्छ। ल त्यसपछि अर्को स्लाइडमा जाउँ।
एकछिन सर।
भोइड रेसियो भन्यो भने eco power cube divide by 1 plus e. As the void ratio increases, the permeability of soil also increases. As the void ratio increases, the permeability of soil also increases भन्नु पर्यो। फर्मुला बेसिसमा छ भने eco power cube divided by 1 plus e भन्नेमा टिक लगाउनु होला। ल छुटेको छ भने अहिले स्क्रिनसट गर्नु होला है। भयो होला हैन? ल नेक्स्टमा जानुहोस् त।
फिल्ड मेथडको सर यो पम्पिङ टेस्ट मेथडको त्यो के अरे यो फर्मुला लेखाउनु भयो त्यो पनि सर इम्पोर्टेन्ट छ सर, इम्पोर्ट फर्मुलाहरू सर एकदम गाह्रो छ नि त सर।
हजुर, यो फिल्ड टेस्टको त अघि साथीले सोध्नुभयो र मैले लेखाइदिए मात्रै हो होइन। फिल्ड टेस्ट भन्दा ल्याब टेस्टको चाहिँ इम्पोर्टेन्ट छ। अब याद गर्न सकिन्छ भने गर्नु होला, नत्र चाहिँ यो थ्योरी चाहिँ याद गर्नु होला है। थ्योरी चाहिँ अब्जेक्टिभको लागि काम लाग्छ। अब फर्मुला भनेको त्यति धेरै इम्पोर्टेन्ट चाहिँ फिल्ड मेथडको होइन, तर पनि अघि साथीले सोध्नु भएको भएर मैले लेखाएको हो। ल्याबोरेटरी मेथडको फर्मुला चाहिँ इम्पोर्टेन्ट छ।
ए हस्।
ल अब त्यस पछाडि अर्को एबी भयो, अनि सीमा जानुहोस् त, डिग्री अफ सेचुरेसन भनेर है। अर्को चाहिँ हामीसँग डिग्री अफ सेचुरेसन। यो डिग्री अफ सेचुरेसन भनेको कस्तो भन्दा हामीसँग एउटा पार्सियली सेचुरेटेड छ र अर्को फुल्ली सेचुरेटेड छ भने कुनमा बढी चाहिँ पर्मिएबिलिटी हुन्छ भन्ने हो। नर्मल्ली पार्सियलीमा छ भने एब्जर्ब गरेर राख्छ पानीलाई, फुल्ली सेचुरेटेड छ भने जति पानी आउँछ त्यति नै त्यहाँबाट पास हुन्छ। पानीलाई रोक्ने काम भन्न खोजेको होइन। फुल्ली सेचुरेटेड भनेको त्यसले आफूले एब्जर्ब गर्दैन, त्यहाँबाट पास गराउनलाई हेल्प गर्छ। भनेपछि कुन टाइपको सोइलमा चाहिँ बढी पर्मिएबिलिटी हुँदो रहेछ ल भन्नुहोस् त, पार्सियली कि फुल्ली सेचुरेटेडमा?
Fully saturated.
Okay, fully saturated soil mass has, fully saturated soil mass has more permeability than partially saturated, partially saturated भनेर है। पार्सियली सेचुरेटेड सोइल एक एक लाइन लेख्दा पुग्छ। ल डीमा जाउँ, इन्ट्र्याप्ड एयर भनेर। त्यसपछि इन्ट्र्याप्ड एयर भनेको अलरेडी सोइल मासमा प्रेजेन्ट भएको पानी, सरी वाटर भनेको है। इन्ट्र्याप्ड एयर भनेको अलरेडी सोइल मासमा भएको एयरको कन्टेन्ट बढाउँदै गयो भने, एयरको कन्टेन्ट चाहिँ बढाउँदै गयो भने त्यो के हुन्छ, पर्मिएबिलिटी चाहिँ घट्दै जान्छ। किन भन्दा पानी पास हुने भोल्युम रोकिदिन्छ क्या यसले। एयरको भोल्युम बढ्दै जानु भने पानी पास हुने भोल्युम घट्नु हो। त्यही भएर इन्ट्र्याप एयरसँग चाहिँ इन्भर्सली प्रोपोर्सनल हुन्छ है। K is inversely proportional to the entrapped air. Entrapped air भनेको अलरेडी सोइल मासमा प्रेजेन्ट भएको, अलरेडी सोइल मासमा प्रेजेन्ट भएको एयरलाई चाहिँ हामी इन्ट्र्याप्ड एयर भन्छौँ। इन्ट्र्याप्ड एयर बढ्नु भनेको पर्मिएबिलिटी चाहिँ घट्नु हो भन्ने कुरा बुझ्नु होला। लेख्दाखेरि कसरी लेख्नु पर्यो? As the entrapped air increases, permeability decreases है। यति बेला पर्मिएबिलिटी डिक्रिजेस भन्नु पर्यो। ल अर्को हुन्छ यसैमा ई नम्बरमा कम्प्याक्सन भनेर हेर्नुहोस् त। कम्प्याक्सन भन्नेले पनि त असर पार्छ होला नि त फ्याक्टर त। ल कम्प्याक्सनले कसरी असर पार्छ होला भन्नुहोस् त। ल प्रोपर कम्प्याक्सन भयो भने घटाउँछ कि बढाउँछ?
घटाउँछ।
Proper compaction of soil reduces the permeability. Proper compaction of soil reduces the permeability भन्नु पर्यो है। रिड्युसेस the permeability भनेर भन्नु पर्यो। ल यसैमा अब सोइलमा अर्ग्यानिक इनअर्ग्यानिक कन्टेन्टहरू हुन्छ क्या, कहिले नचाहिने सिसाका टुक्राहरू, आइरनका टुक्राहरू त्यस्तो टाइपको प्रेजेन्स छ भने त्यसले पनि घटाउने काम गर्छ। किन? त्यो टुक्राहरू गएर भोइडमा गएर बस्दिन्छ। Presence of impurities, presence of impurities भनेर है। हेर्नुहोस् त, यो प्रेजेन्स अफ इम्प्युरिटिजमा due to presence of organic and inorganic impurities, organic and inorganic impurities, mute गर्नुहोस् है, कसको डिस्टर्ब आइरहेछ। Due to presence of organic and inorganic impurities decreases the permeability, decreases the permeability of soil. Okay, decreases the permeability भनेर है।
टेम्परेचर।
हजुर, टेम्परेचरले पनि असर पार्छ। इएफजीमा चाहिँ अर्को हुन्छ टेम्परेचर। यो टेम्परेचरले गर्दा धेरै टेम्परेचर बढ्दै गयो भने भोइड फर्मेसन आउँछ कि क्र्याकहरू डेभलप हुन्छ। क्र्याकहरू डेभलप हुनु भनेको चाहिँ भोइड रेसियो बढ्नु हो। भोइड रेसियो बढ्नु भने पर्मेबिलिटी पनि बढ्नु हो है। टेम्परेचरसँग चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ। K is directly proportional to T. Temperature बढ्यो भने भोइड बढ्छ, किन क्र्याकहरू आउँछ सोइलमा, क्र्याकहरू आउँछ, चिरा परेको जस्तो हुन्छ, त्यसले भोइड फर्मेसन बनाउँछ। भोइड फर्मेसन हुँदाखेरि जति पानी हाले पनि कहाँ जान्छ थाहा नै हुँदैन। त्यही भएर टेम्परेचरसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। ल, यति कुरा चाहिँ ख्याल गर्नु होला है। यो सेकेन्डवाला जुन क्वेसन छ नि, यो फ्याक्टर एफेक्टिङ भन्ने कुरा, यो चाहिँ सोध्न सक्छ है तपाईँलाई थ्योरीमा कतै न कतै। चार पाँचवटा, पाँच छवटा, छ सातवटा पोइन्टहरू छ, जुन पोइन्टलाई याद गर्नु होला। गाह्रो चाहिँ छैन, त्यसैको आधारमा हामी लेख्न चाहिँ सकिन्छ।
हुन्छ।
हस् हस्, thank you. ल, आजलाई यति नै गरौँ है।
सर, एकछिन।
हुन्छ सर।
हस्।